दोस्रो मुक्तक म यहाँहरूलाई पस्कन्छु। परदेशीको माया कति लाग्छ मुखैले बताइदेऊ, परदेशीको माया कति लाग्छ मुखैले बताइदेऊ, भिडियो कलमा भए पनि तिमीले हात चटाइदेऊ। परदेशीको माया कति लाग्छ मुखैले बताइदेऊ, भिडियो कलमा भए पनि तिमीले हात चटाइदेऊ। कर्कलो गाभा सिलामको अचार मिठो मान्थे म, कर्कलो गाभा सिलामको अचार मिठो मान्थे म, थोरै गुन्द्रुक पठाइदेऊ माया जिम्बू पठाइदेऊ। यो दोस्रो मुक्तक यहाँहरूलाई सुनाएँ। अब अन्तिम मुक्तक सुनाउँदैछु। दुःखको सागर नेपाली जनलाई हरघडी उस्तै छ, दुःखको सागर नेपाली जनलाई हरघडी उस्तै छ, जातीय भेदभाव महिला हिंसा छाउपडी उस्तै छ। दुःखको सागर नेपाली जनलाई हरघडी उस्तै छ, जातीय भेदभाव महिला हिंसा छाउपडी उस्तै छ।
वाह
अगाध माया बोकी घरदेश फर्केको थिएँ म, अगाध माया बोकी घरदेश फर्केको थिएँ म, के विकास भन्नु जीवन स्तर गाउँघर झुपडी उस्तै छ।
वाह वाह वाह।
विकास भन्नु जीवन स्तर गाउँघर झुपडी उस्तै छ। धन्यवाद मेरो यो तीन मुक्तको लागि। अब म यहाँहरूलाई गजल सुनाउँछु। मेरा गजलका शेरहरू वास्तवमा सामाजिक विसङ्गति र विकृति सम्बन्धी थोरै सिँगारिक गरेको छु, अनुमति चाहन्छु।
हस् हस्, जाओस् जाओस् जाओस्।
छोटो छोटो नाना लाए पनि, मिनी स्कर्ट भनेको, छोटो छोटो नाना लाए पनि बिहे हुँदा सारी चाहिन्छ।
अँ अँ
छोटो छोटो नाना लाए पनि बिहे हुँदा सारी चाहिन्छ। अरे नारीलाई पुरुष, पुरुषलाई नारी चाहिन्छ।
चाहिन्छ नि, वाह वाह, चाहिन्छ।
छोटो छोटो नाना लाए पनि बिहे हुँदा सारी चाहिन्छ। अरे नारीलाई पुरुष, पुरुषलाई नारी चाहिन्छ। परदेशी मन एक्लोपनले सताइरह्यो सधैँ सधैँ, परदेशी मन एक्लोपनले सताइरह्यो सधैँ सधैँ। सोचे मैले जीवन काट्ने एउटी प्यारी चाहिन्छ।
अह वाह वाह।
सोचे मैले जीवन काट्ने एउटी प्यारी चाहिन्छ। जेठी हुँदा हुँदै अर्की ल्याएछ साइलाले पनि, जेठी हुँदा हुँदै अर्की ल्याएछ साइलाले पनि, भन्छन् रे कान्छीले आधा अंश घरबारी चाहिन्छ।
ओहो, गल्ती गरेछ। ओहो, चाहियो नि, भन्नु पर्यो।
भन्छन् रे कान्छीले आधा अंश घरबारी चाहिन्छ। पुरुष हुँ र त पुरुषहरूकै मनको कुरा भन्छु म, पुरुष हुँ र त पुरुषहरूकै मनको कुरा भन्छु म, हरेक प्रेमिका या बेहुली कुमारी चाहिन्छ।
अँ ए वाह वाह।
पुरुष हुँ र त पुरुषहरूकै मनको कुरा भन्छु म, हरेकलाई प्रेमिका या बेहुली कुमारी चाहिन्छ।
हो हो
अचम्म लाग्छ, अचम्म लाग्छ उत्ताउली सासु आमालाई पनि, अचम्म लाग्छ उत्ताउली सासु आमालाई पनि, पाएसम्म फरासिली संस्कारी बुहारी चाहिन्छ।
हो हो, चाहियो नि, चाहियो।
पाएसम्म फरासिली संस्कारी बुहारी चाहिन्छ।
संस्कारी बुहारी चाहिन्छ।
धन्यवाद।
धन्यवाद, धन्यवाद ईम राना मगरज्यूलाई। ईम राना हामीले अनुशासले आजभन्दा एक वर्ष पहिला गरेको गजल प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफलता पाउनु भएको थियो उहाँले। यसपछि भने तुरुन्तै समयलाई कति नै नफालिकन म प्रकाश शर्मा पिके, यस उहाँ चितवनका हुनुहुन्छ भनेपछि अब।